छोटो शुभकामना मन्तव्यका लागि नेपाल पत्रकार महासंघ कोशी प्रदेशका अध्यक्ष।
संसदीय प्रमुख अतिथि महाशाखा प्रमुखज्यू लगायत उपस्थित विभिन्न जिल्लाबाट आउनुभएका सहभागी मञ्चले तपाईहरुका लागि जुन तालिमको आयोजना नगरभन्दा बाहिर अरू जिल्लामा बसेर पनि मैले आफूले पनि लामो समयसम्म पत्रकारिता गरेर अन्तिम अवस्थामा सिक्न पाएको कुरा र यो एकदमै अनुशासनमा रहनुपर्ने, अनुशासनको मर्यादालाई अधिकतम पालना गर्नुपर्ने काहीँ छ भने त्यो संसदीय रिपोर्टिङका क्रममै छ। यहाँ भरे धेरै कुरा उठ्छन्, तालिमका अवसरमा उठ्छन्, सभामुखका अगाडि, उपसभामुखका अगाडि, माननीयहरूका अगाडि, सभा हलमा पस्दाखेरिको आफ्नो हुलियादेखि लिएर लवाई खुवाई बोलाइदेखि लिएर रिपोर्टिङमा समेत एकदमै ध्यान दिनुपर्ने कुरामा तपाईँहरू आज बसिराख्नु भएको छ। मेरो विचारमा यो संसदीय रिपोर्टिङको तालिम तपाईँहरूले लिइसकेपछि बाहिर जिल्लाबाट पनि आएर प्रदेश सभालाई नजिकबाट हेर्ने र वास्तविक जनताका वास्तविक कुरा उठ्ने ठाउँ प्रदेश सभा हो, सदनहरू हो। सदनमा जनताका वास्तविक कुरा उठ्छन् र त्यो वास्तविक कुरालाई जस्ताको तस्तै जनतासँग लानु हाम्रो दायित्व हो। त्यो दायित्व पुरा गर्नका लागि तपाईँहरू हामी सिक्छौँ भनेर आउनुभएको छ। बाबुरामजीले अघि पनि भन्नु, ब्याङ्कका जागिरे हुन्थे, ब्याङ्कमा जानु।
र काम र निर्णयको चाहिँ औचित्य खोज्ने, सरकारले गरेका हरेक कामको के गर्न सक्छ भन्ने कुरा चाहिँ उसले गरेका कामको कसरी गरिस्, किन गरिस्, गरेर के फाइदा हुन्छ भनेर अलिकति अब सक्रिय हुने हो भने, संसद सक्रिय हुने हो भने त्यसले हरेक निर्णय र कामको चाहिँ औचित्य आधार र औचित्य खोज्न सक्छ संसदले। र खोजेको क्रममा चाहिँ सरकारले त्यसलाई जस्टिफाई गर्नुपर्छ, मैले यो निर्णय यो कारणले गरेँ र यो निर्णयबाट यति यति प्रतिफल आउँछ भनेर चाहिँ यो औचित्य र आधार खुलाउनु पर्ने हुन्छ। र कतिपय बेलामा खुलाउन सकेन भने सरकारमाथि विभिन्न लिएर आएर त्यो भएर पनिस नहोला, तर त्यो विषयको बारेमा जानकार त भयो नि मुलुकले। त्यो चाहिँ कतिपय बेला चाहिँ अप्ठ्यारो बेलामा गएर निर्णय हुन्छ। यो चाहिँ 2051 साल कार्तिक 29 गते चाहिँ मध्यावधि निर्वाचन हुँदै थियो। एक दिन अगाडि चाहिँ त्यो भरत गुरुङको जग्गा
पनि हामीलाई यो तालिमले धेरै सहयोग पुर्याएको छ र यो 2 दिनको तालिममा हामीलाई विशेष गरी विषयवस्तु एकदमै राम्रो थियो। जुन यो 2 दिनको तालिममा भएको मेथडहरू, जुन टेक्निकहरू, टुल्सहरू प्रयोग गर्नुभयो हाम्रा हरि सरले, प्रमोद सरले, हाम्रा विभिन्न क्षेत्रबाट आउनुभएका हाम्रा प्रशिक्षकज्यूहरूले, यो एकदमै सान्दर्भिक तालिम भएका कारणले गर्दाखेरि अब हामी यो तालिमबाट फर्केर हामी आफ्नो कार्यक्षेत्रमा जाँदैछौँ। यो तालिम चाहिँ जबसम्म हामीले आफ्नो कार्यक्षेत्रमा लगेर प्रयोग गरेर र संसदीय रिपोर्टिङ र पोलिटिकल न्युज सम्बन्धी एकदमै राम्रो लेख्न सक्ने भएपछि मात्र आयोजक कमिटीले पनि गर्व गर्नेछ कि पक्कै पनि हामीले दिएको तालिम प्रभावकारी भएको त्यति बेला चाहिँ महसुस हुनेछ र यो जिम्मेवारी दिएर आज हामीलाई आफ्नो कार्यक्षेत्रमा पठाउनु हुँदैछ आयोजक कमिटीले। पक्कै पनि हामीले आफ्नो कार्यक्षेत्रमा गएर आउँदो दिनहरूमा यो सिकेको 2 दिनको तालिमको टेक्निक, टुल्स र यो मेथडहरूलाई चाहिँ पक्कै पनि हामीले आउँदो दिनहरूमा प्रयोग गर्नेछौँ र अझै पनि हामी अगाडि बढिरहेका कारणले गर्दाखेरि सिक्ने कुरा धेरै पनि छ। आउने दिनहरूमा पनि यो तालिम सँगसँगै पनि अझै नयाँ नयाँ तालिमहरू महिला पत्रकारहरूलाई क्षमता अभिवृद्धिका लागि चाहिँ उपलब्ध गराउनुहुन्छ होला भन्ने आशा पनि। र फेरि पनि म आयोजकलाई इस्युहरूमा नयाँ नयाँ विषयहरूमा महिला।
कार्यक्रम सहभागीहरूलाई प्रमाणपत्र वितरण को छ। म त्यसका लागि सर्वप्रथम म मन्तव्यका
वेदतिर आसीन पत्रकार मित्रहरू, अब हामी 2 दिनसम्म संसदीय व्यवस्थाकै बारेमा, तर यो मोटो रूपमा मात्रै भयो। तपाईँले अब मैले एकदम सघन रूपमा भित्रका खराबीहरूलाई चाहिँ चिर्न चाहिँ हामी सधैँभरि सक्षम हुनुपर्छ। र त्यो चाहिँ अब हामी पत्रकारहरूले कति गऱ्यौँ त्यो फेरि फरक हुन सक्ला। हामी पनि अब त्यो व्यवस्था।
बाहिरबाट त आउँदैन नि।
फोटो चाहिँ छिटो खिच्नु पऱ्यो क्या। फोटो पत्रिका त यहाँ सिकाउनु भएको छैन। ए म त हाम्रो त्यो सिक्लाई भन्छ अलिअलि सिक्नु अब बिग्रिन्छ।
कविताजी।
होइन, हामी अनि यहाँ प्रमाणपत्र दिन आउने।
तालिम।
मेरो फोटो।